लिम्बूको रित चाहिँ कस्तो थियो भने नि पहिला हामीले थाहा पाउँदा यस्तो सोल्टिनीहरू आउने अनि यस्तो ढुङ्गाले नि हात धोइदिने निहुले छालै सुई रगत पसेने हो नि।
लभ you भन्नु होला गाइस।
के गर्नु?
रिप्लाई चाहियो, रिप्लाई चाहियो गाइस। अलिकति गएर बनाउनु।
माइली हो माइली, कमेन्ट गर्नु होला भन्नु छैन। ल माइली आज कस्तो देखिएको छ अरे, ल कमेन्ट गर्नु होला है। बोकेर अब जिस्केको अरे अलैँची बारीतिर।
कहाँ कुदाए कुदाए मान्छे हराएर हाम्रो नि
मान्छे लग्थ्यो।
मान्छे लग्थ्यो नि।
प्रायः जस्तो मान्छेहरूले पहिला पहिला त्यस्तै त्यस्तै बिहे नै गरेको
बलियोले जतिको बलियो हामी जस्तोले भेटाउनु बोकेर लाँदैन त खपै कहाँ ल ल हुन्छ ल ल।
कहाँ सक्छ त अनि उफ्रियो जति उफ्रिए पनि कराएर
जिस्किने निउ हो, चलनै हो, अब त्यसमा फेरि कराउनु पनि मिलेन।
यो मोटर यति बेला यो हरियो हुँदैन मारेर।
है तपाईँ साङ्लामे बुढो भनेको तपाईँ नै हो?
होइन, यहाँ टोपी चाहिँ राम्रो यो त काठमाडौँको हो नि त।
टोपी मिलाउनु त म तपाईँको फोटो
राम्रो राम्रो हिरोनीहरू नम्बर आइसक्नु भएको छ यहाँ।
साँच्चै कति राम्रो देखिरहेछ।
यता त देखाउनु न।
ल हेर त कति राम्रो देखेको, ल हेर त।
हास्य भयो।
होइन, राम्रो छ, राम्रो छ, एकदम कन्टिन्यू गरौँ।
राम्रो छ, राम्रो बाबु बाबु धेरै राम्रो छ है।
होइन, भ्यागुता पनि समाएर राखेको हुन्छ।
के चाहिँ हुन्छ भन्नुहुन्छ त?
पल्लो छेउरा पल्लो छेउरा
गोबरहरू हुन्छ।
एउटा लिम्बूको रित चाहिँ कस्तो थियो भने नि पहिला हामीले थाहा पाउँदा यस्तो सोल्टिनीहरू आउने अनि यस्तो ढुङ्गाले नि हात धोइदिने निहुले छालै सुई रगत पसेने हो नि।
फेरि त्यो सोल्टीले कराउँथ्यो, तानिदिन्थ्यो।
अनि आफू पनि बल गर्ने, उसले पनि बल गरेर दिएपछि त अनि कहाँ हात त गयो।
यो माथि हाम्रो ससुरालीमा त्यो होइन ठुलो माइतमा जाँदाखेरि अनि आमा पचाएर पचा गरेर पानीले लाएर
त्यो चलन हरायो।
बोकेर अलैँची बारी लग्यो नि केटा।
त्यहाँदेखि कोही एउटा सुनै हराउने गरेको थियो, सुन
सुनै हरायो है।
खेलेर त्यो अलैँची बारी त
के गरेको पहिलेको जमाना मजा थियो, अहिले त्यस्तो
होइन, अहिले पनि हिजोको सिस्टम चाहिँ राम्रो लाग्यो।
चाहिँ गर्थ्यो।
अहिले तपाईँको यो पानी लाएर छेप्ने यता यता चलन हरायो नि त हाम्रोतिर, नभए त
खोर्सानी डढाउने पनि खतरा।
अहिले त यो मासु नै फाल्टो हुन्छ कि, यो इम्ने भन्छ नि हाम्रो चाहिँ छोरीको बिहेमा चाहिँ टक्कै बुढाहरूलाई त्यो दुना टाउको अनि के अरू अरे पुच्छर, त्यो सुँगुर बोक्न चाहिँ पुच्छर होइन,
पुच्छरको मेन। धन्नै 1 केजी जतिको दिन्थ्यो होइन।
आधी किलोको चाहिँ हुन्थ्यो।
अझ चोक्टाहरू पाहुना दिने चलन थियो, अहिले त्यो
मासु हाल्ने
भनिहाल्यौँ कि तर लिमिटेड
मासुको बाल्टी छैन त अनि त्यहाँ।
कालो हुन्छ नि त्यो चाहिँ
भीम छ कि भीम छ,
सम्झिँदैन नि।
त्यो चलन हरायो अहिले अब।
होइन, अब त्यो चलन निकाल्नु पऱ्यो हौ फेरि।
पोहोर फेरि निस्क्यो नि तल तररामा यो माछा र काँचो काको छोरीको यहाँ पुरा फिट गरेर सकिने पाइप, अनि उसलाई मोटर चलाइदिएपछि त मान्छे कम त स्पिडमा जान्छ पानी मुसा बनाएको मुसा। अनि फेरि यताबाट बेहुली पुऱ्याउनु गयो नि त यो कान्छाको ठुलो भाइ क्या बिचरा एक सय लुगा लगाएर गएको रहेछ लिएर होइन, चुर्लो मुसा बाजे टी सर्ट छ छैन बाजे भन्छ, मसँग दुईवटा जति भेस्ट लगाएको थिएँ दिएर अनि निचारेर माथि छतमा सुकाएको। मङ्सिरको टाइममा तराईमा यहाँ मलाई साह्रो शीत पर्दो रहेछ।
पानी आउँछ।
त्यो के काँचो काँचो नि बिचरा त्यस्तै चिसो लगाएर आएको।
राम्रो संस्कार थियो, रमाइलो थियो। अहिले चाहिँ अब अलिकति यो मोबाइलले गर्दा, प्रविधिले गर्दा अब यस्ता खालका ऐतिहासिक कुराहरू घट्दै गयो होइन, कम हुँदै गयो, लोप हुँदै गयो।
मोबाइलतिर होइन कमेन्ट हान्ने जिस्किने मोबाइलबाटै।
तर यो रितलाई चाहिँ नमसाउनु पर्ने।
फेरि यस्तो छ नि त, यो रित त गर्दै जाँदा पनि अलिकति विकृति पनि गरिरहेछ नि।
अनि बढी भयो नि त।
होइन, विकृति पनि गरिरहेछ।
छिटो छिटो जानु।
विकृति बढी भयो भनौँ न।
विकृति बढी भयो क्या। अब त्यही तरिकाले मात्रै चले त हुन्थ्यो होइन। अब त्यसमा पनि फेरि अलिकति कस्तो भने शारीरिक टर्चर टच गर्ने होइन,
बोकेर अलैँची बारीतिर कुदायो भन्दैछु
बोकेर अब जिस्केको अरे अलैँची बारीतिर।
कहाँ कुदायो कुदायो मान्छे हराएर हाम्रो नि।
मान्छे लग्थ्यो,
मान्छे लग्थ्यो नि त।
प्रायः जस्तो मान्छेहरूले पहिला पहिला त्यस्तै बिहे नै गरेको
बलियोले जतिको बलियो हामी जस्तोले भेटाउनु बोकेर लाँदैन त खपै कहाँ ल ल अन्त ल
कहाँ सक्छ त अनि उफ्रियो जति उफ्रिए पनि कराएको
जिस्किने न्यु हो, चलनै हो। अब त्यसमा फेरि कराउनु पनि मिलेन।
यो मोटर यति बेला यो हरियो हुने मारेर।
यो ए के रीत आएछ नि भान्सेलाई अनि उताबाट उता बेहुलापट्टिबाट पनि पर्छ।
जोडेर
यसो शिर उठाउने हुन्छ नि त।
आगोले पोलेको।
ए
अब यो चाहिँ हाम्रो अब यसो
होइन, यो त पहिल्यैदेखि छ भान्सेको कजेरी।
भनेपछि यो यसो
बाउ कस्ता उहाँहरूले तपाईँलाई दुःख
नगरे पनि हुन्थ्यो, तैपनि अब गरिहाल्नु।
भनेपछि अब रितमा छिर्नै पर्यो। गिलासमा तपाईँहरू खानु
राईको गजेरी, लिम्बू हाम्रो गजेरी हुँदैन। राईको गजेरी हाम्रो हुँदैन, उहाँहरूको चाहिँ हो। मैले उहिले पत्ता लगाएको गजेरी भान्सालाई।
ह्यान्डलिङ गर्ने मान्छेले नै
धुवामा बसिदिनु भयो होइन, र यसरी उहाँहरूले
मैले त समय पो हालेँ, यो त धेरै जानिनँ।
तपाईँहरूबाट चाहिँ बिदा मागेको रहेछ के यसरी।
ठिकै छ, राम्रो गरी जानुहोस्। अब हामीले सबै जिम्मा दिएकै हो दिन चाहिँ।
अब तल गएर एकदम किनभने माउलीको अब चिनाजान भएको छैन।
अब एक घरको दुई घर
आशा फेरि आशा पलायो, फेरि फेरि आउनु पर्यो तपाईँहरूको घर।
अब बाटो खुलाइहाल्नु भयो, बाटो भइगयो।
लहराले पोहोरा तान्नु पनि भइगयो।
पाउ कष्ट उहाँहरूले तपाईँलाई दुःख भयो होला, फेरि फेरि आउनु पर्यो नि। यो नानी अहिले अब त अहिले त जानै पर्यो नि।
पाउँछ कि अहिले
यो नानी पाउँछ तर अधिकार प्रमाण लिएर पाउनु हुन्छ।
अघि नै मैले भनिसकेको
किन अहिले किन पाइँदैन? पाउँछ तर प्रमाणसहित लिएर आएर तपाईँले गर्नुहोस्।
अन्त बाटो खुलिहाल्यो कि।
होइन,
हिँड्नलाई सजिलो छ।
जिल्ला अदालत भनेको हाम्रो घरमै छ क्या, घरमै हामीले मिलाउनु पर्छ।
लो रक्सी को को खाने है?
लो रक्सी आयो है, लो एकदमैसँग भान्सेको लागि शिर उठाउने होइन त यो। ल पाहुना कसैले अब खानु होला है।
भरे अब बाइजना अब आजको लागि चाहिँ हामीले जति दुःख गरे पनि डबलै पकाए पनि पकाउँछ। यो नाजुक यसमा चाहिँ अलिकति यसमा हिजो अलिकति मिस्टेक भयो कि हाम्रो। अब त्यस्तै त्यस्तै अब हामीले त कुरै नगर्नु सक्छ।
घर सल्लाह गर्नु पर्यो।
हामीले चिज अनुसारले काम गर्नुपर्छ ठेकअनुसार। हामीले जबरजस्ती गरेर हुँदैन। अब राखिदिनु पऱ्यो होइन। यस्ता बाटोमा उसलाई मासु काट्ने भयो भनेर टाढा बनिनु भयो। अब यो कपडा कति बिग्रियो कति के भयो आफूलाई मात्रै थाहा छ। आशा फुटेर यस्ता भएछ नि, 5 दिन भइसक्यो।
कति 5 दिन भइसक्यो होइन?
अब 2 दिन लाग्छ।
अझै 2 दिनसम्म, आजदेखि फेरि अर्को बिहे होइन, अर्को बिहे सुरु हुन्छ। फेरि त्यतिखेर पनि आउनु पऱ्यो नि त।
28 गतेसम्म निरन्तर
निरन्तर भनेपछि कति लामो बिहे होइन त।
यो गाउँमै पहिलो खाइयो कि क्या यस्तो खालको?
यो चाहिँ गाउँमै हो पहिले होइन त, दुईजनाको बिहे।
यस्तो खालको
दिदीबहिनीको जोडी
छिन्ताङमा अलि अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ। सामनेको नै हो
सिरान थियो होला।
अप्ठ्यारो हुँदो रहेछ, अलि अप्ठ्यारो हुँदो रहेछ।
त्यहाँ चिप्लिन्छ होला अलि माथि।
होइन त्यस्तो हुन्छ, किनभने यो पश्चिमतिरकोलाई कति लिम्बूहरू चाहिँ को हुन् त, लिम्बूहरू नै हुन्छन् र
भन्ने खालको कुरा गर्छ। अब लिम्बूको इतिहास हेर्ने भने एउटा बेग्लै इतिहास छ नि।
अनि त्यो के अरे अहिले राष्ट्रपति को भएको छ?
अहिले अब त्यो त्यही त तिनीहरूले मलाई भनिदिन्छ।
अलिकति पैसा मारेर अलिकति यता दादा भएपछि मान्छे नचिन्छ रहेछ।
आमामा।
हो, मलाई आमा खडा मलाई।
ल कहिले हो फेरि?
हिजो।
अहिले ठहरायो भने
भात खाने नखाने हो सर भनेको खान्न म।
आमा त्यस्तो चाहिँ भने
पुरा यस्तो बाङ्गो औँला त खायो क्या।
हेर त अब नभएको कुरा नगर्नु है।
यसो हेरेको तल्लो डिलमा झऱ्यो भने त मान्छे बाँच्दैन।
आमामा, लु बसिन यहाँ मेरो
अनि त्यहाँ हामी बुढो सानो यहाँ आएर हुन्छ त। तेरीमा गोर्खाको चाहिँ।
उसको मिस्त्री चाहिँ कहाँ छ त?
कस्तो स्पेसल कस्तो हुन्छ? स्वतन्त्र भइकन
त्यो उता खाली भएको ठाउँमा।
के हो यो?
यहाँनिर बस्दा नि हुन्छ।
भान्सामा होइन हौ,
यहाँनिर
बहिनीहरूले गर्ने हो।
के बनाउनु कि आनन्दले उ त्यो बस्छ।
कसले बनाउँछ हौ?
यो
चेलीबेटीले बनाउँछ।
के हो?
यो त हामीले बनाउँदा हुन्छ फेरि छ।
यो चाहिँ के हो?
लभ you भन्नु होला गाइस।
के गर्नु?
रिप्लाई चाहियो, रिप्लाई चाहियो गाइस।
अलिकति गएर बनाउनु।
माइली हो माइली,
माइलीलाई कतिले मन पराएको रहेछ माइली।
कमेन्ट गर्नु होला भन्नु छैन।
आज चाहिँ कस्तो देखेको छ
ल माइली आज कस्तो देखिएको छ अरे, ल कमेन्ट गर्नु होला है।
हिजो दिदीको बिहेमा र आज बहिनीको बिहेमा।
र आज चाहिँ फेरि दिदीको बिहे सकिएर बहिनीको बिहे सुरु भएको छ होइन। त्यसै क्रममा यी हाम्रो चेलीबेटीहरू आलु तास्दै के हो यो, के को लागि?
यो भरे अचारको लागि।
अचारको लागि है, स्पेसल अचार। यो विशेष कहाँको पाहुनालाई खुवाउने हो लु भनौँ न? चौरा गाउँको हो। चौरा गाउँको पाहुनालाई खुवाउनुको लागि होइन त। ल ल जाओस् त ल गीत एउटा।
ए लु लु लु, हाम्रो यहाँको खतरा गायकार
ल खतरा। लु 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 लु,
मैले माथिबाट मगाएको है। ल ल ल
लु त एउटा जाओस् त, राम्रो तरिकाले गाऊ त जस्तो।
यो त थम्बनेलमा है। ल ल ल ल ल ल ल, अब
कन्टिन्यू गर्नु,
कन्टिन्यू के बन्द छन् आँखा।
ल ल ल कन्टिन्यू कन्टिन्यू।
तिमी पनि रङ्गिन बिहानीको किरण हावा
राम्रो छ, राम्रो एकदम कन्टिन्यू गर्नु।
राम्रो छ, राम्रो बाबु बाबु धेरै राम्रो छ है। कुमार सागर फेल, कुमार सागर फेल।
ओइ अनि खोइ त नि
हराउन खोज्नु
फेरि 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 फेरि
एकचोटि यो भिडियो मारेर सुनौँ त कस्तो आउँदो रहेछ भोइस चाहिँ।
होइन राम्रो आइरहेछ।
एकचोटि
आयो एक्कासी तिमी हृदयको रङ्ग जानी जानी।
आमामा त हालत भयो।
नगाउने मामा अहिले अलिक भएको छैन क्या मेरो, त्यो आउँदैन त।
न?
अब त्यो त नगाउनु।
राम्रै राम्रै हिरोनीहरू नम्बर आइसक्नु भएको छ यहाँ।
साँच्चै कति राम्रो देखिरहेछ।
यता त देखाउनु न।
ल हेर त कति राम्रो देखेको, ल हेर त। ल यता हेर नि त कान्छी हेर। आज साँच्चै बेहुलीको के पो पऱ्यो तिम्रो?
बेहुलीको काकीहरू।
काकी है?
काकी नै हो नि।
कस्तो कन्फ्युज भइरहेछ बेहुलीको के पऱ्यो नि। हामी साँच्ची के त हो भनेर। ए ल ल ल ल।
अब यो हाम्रो जेठीलाई कतिखेर बिदाई गर्ने कुरो छ?
अब हामीलाई चाहिँ एकदमै अब कोही एक घन्टा पछाडि चाहिँ विजय गर्ने कार्यक्रम चाहिँ एकदम चलिरहेको छ।
ल ल ल, चलिरहेको छ है यहाँ एकदम। फेरि अर्को बिहेको लागि तयारी भइरहेको छ।
तयारी हुँदैछ यता चाहिँ।
बिहे पनि भाग्यमानीले मात्रै खानु पाउँछ है दुई दुईटा बिहे त। म चाहिँ भाग्यमानी रहेछु।
भाग्यमानीले मात्रै।
हामी जस्तो अनुहार बनाएको।
पोजहरू कस्तो दिएको त भने।
साङ्लामी बुढो त अलिक कडा पो
है, तपाईँ साङ्लामी बुढो भनेको तपाईँ नै हो?
होइन, यहाँ टोपी चाहिँ राम्रो हुनु।
टोपी मिलाउनु त म तपाईँको फोटो
यो त काठमाडौँको हो नि त।
कहाँबाट ल्याउनु भयो काठमाडौँको फोटो?
होइन, सिङ्गापुर होइन, युकेबाट।
अम्मै बबाल ह्यान्डसम ल। ओहो, सेवारो काका, सेवारो। तपाईँलाई गीत गाउनु पनि आउँछ नि हौ काका?
फेरि राम्रो मान्छे नि त।
काका गीत गाउनु पनि आउँछ नि?
अम्लादिङ फरोका सेवा वारो पन्दाजिङ आछा ए पेवा वारो लुमा पऱ्यो नि यता नि।
अनि
ल्याएको पानी आलाई छ नि यहाँदेखि पर्दाखेरि आलाई छ नि। स्याबास
स्याबास, झिल्केले सक्यो। होइन, तपाईँ नाच्नु पनि पाउनु रहेछ त काका।
साहेना फेरि फेरि लाङमाङे फेरि सारेना।
स्याबास।
धन्यवाद। चौकी छैन।
माइली हुँदा हुँदै साइलीको फोटो खिच्छु भन्छ त, किन रिसाएको त त्यसरी? माइली जेठो नि हो नि।
अनि गाउँ ठाउँ ज्यासा अनि हिमबे बाबा हो अब जहाँ जहाँ भए पनि।
के साह्रो हेन्सम भाइहरू चाहिँ नि भात खाँदैछ त हौ। आमामामा। अनि कहाँ छुटेछ नि हौ मान्छेले, हेरौँ त।
हो यार।
बवाल छ नि हौ। सबभन्दा यति ग्रुपमा भात बढी खाने को हुनु? हात उठाउँ त एकचोटि।
त्यसको पल्लो छेउकोलाई धेरै खान्छ।
ऊ त ज्यान पनि छ नि त नि।
यसलाई भनेको पल्लो छेउ म चाहिँ पल्लो छ मसँग त।
अन्त ऊ त्यहाँ त दाजुभाइले।
हाम्रो भान्साको मास चाहिँ देखेर पो त्यसो भने रहेछ त। होइन काका, के पुगेन ल भन्नुहोस्, के ल्याइदिउँ?
लम्बाइ आऊ।
कतिको मिठो छ?
आमा, एकदम मिठो, घिउ खाए जस्तै छ।
घिउ खाए जस्तै छ है। अनि यहाँ सुन्नु न, त्यो जन्ती पर्सिँदाखेरि त्यो नाङ्गो ढाँट देखेर प्र्याङ्ग हान्ने मान्छेलाई तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस् त?
त्यो मान्छे चाहिँ एकदम राइट, राम्रो भन्छ।
राम्रो।
नाङ्गो किन देखाएको होइन?
नाङ्गो देखाएर चाहिँ त्यो उसले हानो।
स्टाइल हो नि त।
सुँगुर पनि आएछ।
हाम्रो जमाना त्यस्तो लागेको थियो त।
ए, अनि अहिले चाहिँ अरूको जमानालाई
त्यो आजभोलि आएछ भनेपछि पेन्टी लाएर कुद्दा पनि हुन्छ।
नाङ्गो ढाड देख्नु नहुने मान्छे रहेछ कि।
म त अचम्म मान्छे हो।
अचम्मैको मान्छे।
अब आफ्नो छोरीहरू छ कि त्यो खालको चाहिँ
गरौँ ढाड गयो।
खै कता गयो त्यो बुझिनँ मैले।
मान्छे कडा हो। ल यता अब हाम्रो बेहुलीको काका लगभग अब एउटा बिहे सक्यो आज।
आज जेठीलाई पठाएर अब कान्छीको आउँदैछ यहाँ माथि लगभग जोरपाटी आइपुग्नु भयो अरे भनेर जानकारी गराइराख्नु भएको छ।
ए कान्छी जोरपाटी आइपुग्यो।
सम्पर्कमा हुनुहुन्छ अहिले। अब तपाईँको लगभग एक घन्टासम्ममा आइपुग्नुहुन्छ कान्छीको। फेरि अब पाहुना आउँदैछ लगभग उहाँहरू जन्ती लगभग 50 जना जति छ भन्दै हुन्छ।
50 जना जन्ती लिएर
लगभग रित पनि राम्रै लिएर सुँगुर पनि पाए एउटा
डल्लै सुँगुर बोकेर आउने हो। ल आजको त बवाल रहेछ त।
रोटी गर्दा उहाँहरू लगभग कोसेली लगभग आउँदै होला अलिकति टन्नै आउँछ।
टन्नै
कुटुम्बमा अब गाडीमा आउँदैछ भने केमा ल्याउने होइन।
ए कान्छी चाहिँ
जेठीलाई चाहिँ अब बिदा गर्ने बेला हुँदै भयो,
जेठी चाहिँ लगभग अब बिदा भयो भन्दा पनि भयो होइन। ढोकभेट सक्यो, सम्पूर्ण कार्यक्रम सक्यो, खाना पनि खानपिन पनि सक्यो, अब बिदा मात्रै गर्नु बाँकी होइन।
बिदा गर्ने बित्तिकै कान्छी आउने
बिदा गर्नु साथै फेरि कान्छी आउने। ए कान्छी ज्वाइँ आउने, कान्छी अब कान्छीको बिहे सुरु फेरि होइन। ल जस बिहे रमाइलो छ होइन। यसरी बिहे आफ्नै गाउँठाउँमा होइन, दिदीबहिनीको खाएको त पहिलो रेकर्ड होला है काका?
पहिले
कि अरू कसैको खाइएको थियो योभन्दा पहिले? खाएको छैन नि। जस मासु खाँदा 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 वाक्कै नै बनाइसक्यो क्या बिहे। अझै यस्तो दुई तिनवटा बिहे थपे जस्तो लागेको छैन? थपे हुन्थ्यो भने
थपे त हुन्थ्यो, तर अलि मासुले चाहिँ
अलि फागुनतिर थपेस् न, थपिँदाखेरि
अलि पछाडि
मासु नभए बेला
कति खानु सकेको त मासु? लगभग आज 5 दिन भइसक्यो नि।
हिजो त्यत्रो काट्यो, अहिले पनि त्यति पुगेको छैन।
अहिले फेरि सानो सुँगुर, अहिलेको सुँगुर कति केजी थियो अन्दाजी?
अन्दाजी त्यही 70 केजी।
70 केजी भन्दा ठुलो सुँगुर काटेको नि त
भोलिसम्म थाम्नुपर्ने
फेरि त्यसले होइन। ओ कडा रहेछ ल, कडा रहेछ, कडा रहेछ। अब यता खाना थप्दिउँ न हौ साथी हो, ए खाना रित्तै भइरहेछ। अनि नगएर हुन्छ त होइन शम्भु, भात नखाएर हुन्छ। अनि कहाँ गइयो अनि यतिखेर आउनु त बिहेमा?
म त माथि गएर आज आउने बेहुला पक्षको पनि जानु पर्यो नि त।
फेरि माथि
गएर ट्याक्क सामान पुर्याएर पुग्यो नि अघि बिहानै।
के त्यहाँ माथि पुग्यो आज? के कस्तो तयारी हुँदैछ बेहुलापट्टि?
एकदम गाडी सजावट हुँदैछ।
गाडी यता ल्याउनुको लागि है। लु बबालै हुँदो रहेछ त। ल बेखाना आइयो। ल होइन निलबहादुर आयो नि दाजु यसरी? आएन है। कहाँ छ अहिले?
धनकुटातिर होला कि कता छ?
धनकुटा छ?
बा अनुतर गर्छ कि बुझाएको छैन है बाबु।
ए ल ल अब फेरि अब खाना खाने होइन? ल खाना खानुपर्छ अब। प्लास्टिक भन्दा बरु यो थालै राम्रो हो त। ल ल खाना खानु को को बाँकी छ माथि आउँ है। अब अर्को बिहे फेरि सुरु भइसक्यो, अब अर्को खाना तयारी गर्ने बेला भयो। यहाँ भएको चाहिँ कडाकुडु खाइसकेर होइन फेरि अर्को नयाँ पाहुनाहरू आउँदै हुनुहुन्छ अरे। भट्टाभट्टी जोरपाटी आइसक्नुभयो भन्ने कुरो जानकारी आइसकेको छ। कसो हो दाजु?
All the best, thank you very very. म
Very very good.
उसमा जति पनि यो शुभ कार्यमा आउनुभएको महानुभावले भोक र तिर्खामा प्यास मेटेर जानुहोस्, भुँडी भरेर तिर्खा प्यासमा रित्तो भुँडी नजानु भन्ने मेरो एकदम वचन र धारा दिएको मेरो तर्फबाट।
लिएर नजानु। अनुरोध छ, ल ओके।
हमे माथिबाट अर्को हमे आइसक्यो अब। होइन, होमे आउँछ होला नि त, सम्झी आउँदैन मजाले नि।
भिडियो बनाएर
ए नानी
यहाँ आइसकेछ हौ।
गयो केदार नवराज। हामी चाहिँ कुरो मिलिसक्यो, उनीहरूलाई माथिबाट बोलाएको बोलाइ गरे।
अर्कोजनाले मेरो अर्को फेरि काम
हुन्छ हुन्छ, ल्याउनु न, कतिखेर खट्नु
जुत्ताहरूलाई के गर्नु,
बिताउँछ राम्रो चाहिँ लाएर थोत्रै छोडोमा त सकिहाल्यो।
खाना ल्याउँदैन, खाना ल्याउँदै। हेर त मेमसनले कस्तो खायो मही। मही खाएको होइन तिमीहरूले? जाँड त खान छोड्यौ नि होइन? मेमसन जाँड त खान छोड्यौ नि तिमीहरूले, ऊ मही खाएको होइन? खोइ बोल्दैन त हौ केटाहरू।
मै हो, मै घाम लागिरहेछ नि त, तिर्खा लागिरहेछ नि, मै खानु परेन।